नमस्कार साथीहरू, आज भाद्र 8 गते शनिबारको दिन, बिदाको दिन। यस्ता बिदाका दिनहरूलाई सदुपयोग गर्दै हामीले जानेका कुराहरू भिडियो मार्फत सेयर गर्ने उद्देश्यका साथ नेपालको सेयर बजारमा एउटा हटकेक सेक्टरको रूपमा देखा पर्दै आइराखेको फाइनान्स सेक्टर अन्तर्गत रहेका विभिन्न फाइनान्स कम्पनीहरूले आर्थिक वर्ष 80-81 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन् र फोर्थ क्वार्टरको रिपोर्टको आधारमा विभिन्न फाइनान्स कम्पनीहरूलाई विश्लेषण गर्दा कुन वित्तीय सूचाङ्कमा कुन फाइनान्स कम्पनी अब्बल र सबल देखियो र टप 5 फाइनान्स कम्पनीहरूमा कुन कुन परे वित्तीय सूचाङ्कको आधारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै कस्ता फाइनान्समा हामीले ट्रेडिङ गर्ने र कस्ता फाइनान्समा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा पनि जानकारी गराउनेछौँ र फाइनान्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, अहिले फाइनान्स सेक्टरको अवस्था के छ, पहिलाको हाई तोडिसकेको अवस्थामा अबको हाई कहाँसम्म पुग्न सक्छ फाइनान्स सेक्टरको भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो शनिबार बिदाको महत्त्वपूर्ण समय अब हाम्रो यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। साथीहरू, अब म तपाईहरुलाई फाइनान्स सेक्टरको फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा कुन फाइनान्स कम्पनी कुन वित्तीय सूचाङ्कमा अब्बल देखियो र टप 5 वित्तीय सूचाङ्कमा अब्बल फाइनान्स कम्पनीहरू कुन कुन परे भन्ने बारेमा जानकारी गराउनुको साथसाथै अलिक कमजोर फाइनान्सहरूमा कुन कुन रहेछन् भन्ने कुरा पनि जानकारी गराउन जाँदैछु। प्राइसको आधारमा अहिले सबभन्दा बजारमा महँगो मूल्य भएको नेपाल फाइनान्स रहेछ, जसको 1936 यसको अन्तिम मार्केट प्राइस रहेछ। त्यसै गरी गुडविल फाइनान्सको 1216 रहेछ, गोर्खा फाइनान्सको चाहिँ 919 रहेछ। त्यस्तै गरी यो मल्टिपर्पोज फाइनान्स कम्पनीको 888 रहेछ भने आइसिएफसीको 880 छ। यसरी प्राइस महँगा भएका फाइनान्स कम्पनीहरूमा यी पाँचवटा परे भने प्राइस सस्ता भएकामा यो चाहिँ यो गुह्येश्वरी रहेछ, पोखरा, बिएफसी, प्रोग्रेसिभ, एसएफसिएल लगायतका कम्पनीहरूको मार्केट प्राइस अहिले सस्तो रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलले बजारमा त्यो कम्पनीको सप्लाई कति छ भन्ने कुरा बुझाउँछ। सप्लाई हाई भएकोमा हामीले इन्भेस्टमेन्ट गर्ने हो, सप्लाई लो भएकोमा हामीले ट्रेडिङ गर्ने हो। यस्तो कम्पनीमा यो मल्टिपर्पोज भन्दा पनि कुन कम्पनी रहेछ भन्दाखेरि मन्जुश्री फाइनान्स लिमिटेडको सबभन्दा बढी चुक्ता पुँजी रहेछ, 1 अरब 35 करोड 15 लाख 52 हजार भन्दा बढी छ। आइसिएफसी 1 अरब 18 करोड 34 लाख 70 हजार। त्यस्तै गरी यो रिलायन्सको 1 अरब 12 करोड 14 लाख 52 हजार, पोखरा फाइनान्सको 1 अरब 8 करोड 25 लाख 56 हजार। त्यस्तै गरी यो गुह्येश्वरीको 1 अरब 1 करोड 21 लाख 76 हजार यसको चाहिँ पेड अप क्यापिटल रहेछ भने पेड अप क्यापिटल एकदमै थोरै भएको कम्पनीमा चाहिँ कुन पर्दो रहेछ, यो मल्टिपर्पोज फाइनान्स कम्पनी लिमिटेड, जसको 61 करोड 2 लाख मात्र यसको के छ भन्दा चुक्ता पुँजी छ। त्यस्तै गरी जानकीको दोस्रो रहेछ, एनएफएस तेस्रो रहेछ, त्यस्तै गरी यो समृद्धि चौथो र यो प्रोग्रेसिभ फाइनान्स चाहिँ पाँचौँ पेड अप क्यापिटल कम भएको कम्पनीमा पर्दो रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। लगानीकर्ताले एकदमै ध्यान दिनुपर्ने फन्डामेन्टल्स कम्पनी छान्दाखेरि हेर्नुपर्ने रिजर्भ हो। रिजर्भमा चाहिँ फेरि मन्जुश्री रहेछ 90 करोड 58 लाख 17 हजार। त्यस्तै गरी गुडविल रहेछ 82 करोड 79 लाख 76 हजार, आइसिएफसी 71 करोड 74 लाख 53 हजार, गोर्खा 53 करोड 19 लाख 8 हजार। त्यस्तै गरी यो गुह्येश्वरी चाहिँ 42 करोड 6 लाख 80 हजार। रिजर्भमा एकदमै टप 5मा यी पऱ्यो भने अब रिजर्भ नेगेटिभ भएका कम्पनीहरू प्रोग्रेसिभ, यो समृद्धि, जानकी लगायतका कम्पनीहरूको रिजर्भ नेगेटिभ रहेछ। आरएफएल सबभन्दा कम रिजर्भ भएको 3 करोड 17 लाख 52 हजार रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा पनि मन्जुश्री नै अगाडि छ, 26 करोड 58 लाख 20 हजार भन्दा बढी यसले नेट प्रफिट गरेको रहेछ। दोस्रोमा यो गुडविल रहेछ 14 करोड 84 लाख 29 हजार, आइसिएफसी 11 करोड 86 लाख 48 हजार, गोर्खा 10 करोड 89 लाख 38 हजार र यो श्री इन्भेस्टमेन्ट फाइनान्सको चाहिँ 66 6,68,42,000 भन्दा बढी नेट प्रफिट रहेछ। टप 5 नेट प्रफिट हाई भएका कम्पनीहरू यिनीहरू परे भने लुजर कम्पनीमा जानकी, पोखरा, एसआइसिएल, सिएफसिएल यिनीहरूको पुरै नेगेटिभ छ नेट प्रफिट भनेर बुझ्नु होला भने इपिएस हाइएस्ट भएको कम्पनीमा पनि हामीले कुन देख्यौँ त भन्दा यो मन्जुश्री नै देख्यौँ, 19.66 यसको चाहिँ इपिएस छ। त्यस्तै गरी अर्को चाहिँ यो गुडिलको चाहिँ 15.68 छ, यो गोर्खाको चाहिँ 12.55 रहेछ, आइसिएफसीको 10.02 र एसआइएफसी इन्भेस्टमेन्टको 6.8 रहेछ। हाइएस्ट इपिएस भएकोमा पनि मन्जुश्री पर्यो र टप 5 हाइएस्ट इपिएस भएका यी पऱ्यो भने अब इपिएस नेगेटिभ भएका कम्पनी यो जानकी, त्यस्तै गरी Samriddhi, Pokhara, central finance, progressive finance लगायतका कम्पनीहरू एकदमै कमजोर देखिए भन्ने कुरा राखिसकेपछि अब पीबाट हेर्दाखेरि नेगेटिभ पी भएको पनि राम्रो मानिँदैन। यी कम्पनीहरूको एकदमै नेगेटिभ पी रहेछ भने पी एकदम हाई भएको कम्पनीमा फेरि बेस्ट फाइनान्स रहेछ जसको पिई 14,460 छ। एकदमै जुवाडे प्रवृत्तिको खेलो भइराखेको छ, पुरै सट्टेबाजी भइराखेको छ भन्ने कुरा यसको पीले देखाउँछ। एकदमै ओभर भ्यालुडमा छ भन्ने देखाउँछ, एकदमै रिस्क जोनमा छ भन्ने देखाउँछ। एनएफएस, त्यस्तै गरी गुहेश्वरी, आलेफ, यो मल्टिपर्पज लगायतका कम्पनीहरूको पी एकदमै हाई रहेछ भने नेगेटिभ भएको पनि राम्रो मानिँदैन। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको प्राइस बुक भ्यालु रेसियोबाट अन्डर भ्यालुमा भएको कम्पनी चाहिँ फेरि कुन रहेछ? गुहेश्वरी, त्यस्तै गरी मन्जुश्री, बिलो 3 हुनुपर्छ तर बिलो 3 त छैन तैपनि कम चाहिँ छ। बेस्ट फाइनान्स, आइसिएफसी, एसआइएफसी लगायतकाको पिबिबी रेसियो कम रहेछ भने हाइएस्ट हुनेमा प्रोग्रेसिभ, एनएफएस, जेएफएल, एसएफएल लगायतका कम्पनीहरूको पिबिबी हाई रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर आरओई हो। आरओईबाट सबभन्दा हाइएस्ट आरओई भएको रिटर्न अन इक्विटी, यो कम्पनीमा हामीले लगानी गर्दा वार्षिक कति रिटर्न दिन सक्छ भनेर हेरिने इन्डिकेटर हो। यसमा चाहिँ मन्जुश्री नै अगाडि रहेछ, 11.78 रहेछ, 10 भन्दा माथि भएको राम्रो मानिन्छ। त्यस्तै गरी यो गुडविलको चाहिँ 8.36, त्यस्तै गरी यो गोर्खाको 7.78, आइसिएफसीको 6.24 र यो श्री इन्भेस्टमेन्ट फाइनान्सको चाहिँ 4.98 रहेछ भने आरओई नेगेटिभ भएका कम्पनीहरूमा JFL, Janaki, central finance, Samriddhi finance, progressive finance, Pokhara finance, central finance लगायतका कम्पनीहरूको आरओई एकदमै नेगेटिभ रहेछ भने आरओए एकदमै राम्रो भएकोमा पनि त्यही मन्जुश्री नै देखियो, त्यसपछि गुडविल देखियो, गोर्खा देखियो, मल्टिपर्पज र एसआइएफसी देखिएको छ। आरओए हाई भएको राम्रो मानिन्छ, अब आरओए नेगेटिभ भएको राम्रो मानिँदैन। अब हामी लगानीकर्ताले अर्को हेर्नुपर्ने एउटा इन्डिकेटर भनेको नन पर्फर्मिङ लोन हो। एनपिएल 5% भन्दा बिलो भएको कम्पनीमा लगानी गर्नुहुन्छ, एबोभ 5% छ भने त्यो कम्पनीमा जोखिम हुन्छ भनेर पढ्छौँ। यसबाट हेर्दाखेरि सबभन्दा कम एनपिएल भएको चाहिँ बेस्ट फाइनान्स रहेछ 2.84, त्यस्तै गरी यो श्री इन्भेस्टमेन्ट फाइनान्स 2.86 रहेछ, मन्जुश्रीको 2.97 रहेछ, आइसिएफसी 4.15 र यता यो मल्टिपर्पज फाइनान्स कम्पनी लिमिटेडको एनपिएल 4.6 रहेछ। लोएस्ट एनपिएल भएका टप 5मा यी कम्पनी परे भने अब हाइएस्ट एनपिएल भएकोमा सबभन्दा डेन्जर जोनमा चाहिँ गुडविल फाइनान्स कम्पनी 112.74 रहेछ। हरेक अरू वित्तीय सूचाङ्कमा यो कम्पनी राम्रो देखिएको थियो, तर यसले जति लगानी गर्यो त्यो लगानीको रकम उठाउन नसकेर एनपिएलबाट थेचारिएर बसेको रहेछ। अब आउने क्वार्टरमा यसले एनपिएल रिकभर गर्न सक्यो भने एकदमै राम्रो हुन्छ, यसको नेट प्रफिट वात्तै बढ्छ। तर एनपिएल यसरी बढ्दै गयो भने यो कम्पनी डेन्जर जोनमा पुग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी जानकी, त्यस्तै गरी अर्को समृद्धि, त्यस्तै गरी यो गोर्खा फाइनान्सको पनि 12.49 छ, त्यस्तै गरी पोखरा फाइनान्सको पनि 9.75 छ। हाइएस्ट एनपिएल भएका कम्पनीहरू यी परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुमा फेरि सबभन्दा स्ट्रङ कुन देखियो? गुडविल देखियो, 187.72 यसको बुक भ्यालु रहेछ। एनपिएल यति धेरै हुँदा पनि बुक भ्यालुमा एक नम्बरमा पर्यो। दोस्रोमा मन्जुश्री छ 167.02, यो गोर्खा फाइनान्स 161.28, आइसिएफसीको 160.62 र यो गुहेश्वरीको 141.56 रहेछ। बुक भ्यालु एकदमै हाइएस्ट भएका टप 5मा यी परे भने प्रोग्रेसिभ फाइनेन्सको जम्मा 45.33 छ। हामीले थ्योरीमा 100 भन्दा माथि बुक भ्यालु भएकोमा लगानी गर्न सकिन्छ, तर भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर पढ्छौँ। यसको 100 भन्दा 50 भन्दा पनि तल रहेछ। जानकी, त्यस्तै गरी यो समृद्धि, आरएफएल र यो मल्टिपर्पज लगायतका कम्पनीहरूको बुक भ्यालु एकदमै कमजोर रहेछ भने अब हामीले हेर्नुपर्ने एकदमै महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। यी कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दिनको लागि कति रकम विनियोजन गरेर बसेका छन् भन्ने सन्दर्भमा सबभन्दा बढी यो मञ्जुश्रीको कति रहेछ भन्नुहुन्छ भने 9,93,12,000 यसले बाँड्न मिल्ने नाफा जम्मा गरेर बसेको रहेछ। आइसिएफसीको 4,72,73,000, त्यस्तै गरी यो गुह्येश्वरीको चाहिँ 2,88,72,000, त्यस्तै गरी यो श्री इन्भेस्टमेन्ट फाइनेन्सको चाहिँ 2,38,26,000 र मल्टिपर्पजको चाहिँ 2,03,43,000 बाँड्न मिल्ने नाफा रहेछ भने बाँड्न मिल्ने नाफा पुरै नेगेटिभ भएका कम्पनीहरू एकदमै खतम कम्पनीहरूमा प्रोग्रेसिभ, त्यस्तै गरी यो समृद्धि, त्यस्तै गरी यो गोर्खा, त्यस्तै गरी अर्को यो पोखरा र आरएफएल रिलायन्सको जम्मै नेगेटिभ रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल इपिएस हो। यो डिस्ट्रिब्युएबल इपिएसका आधारमा यो वर्षको नाफाबाट कुन कम्पनीले कति प्रतिशत डिभिडेन्ड दिन सक्छन् भन्ने एउटा अनुमान गर्न सकिन्छ। सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको चाहिँ मञ्जुश्री रहेछ, 7.35 यसको डिस्ट्रिब्युएबल इपिएस छ। आइसिएफसी 3.99, त्यस्तै गरी यो मल्टिपर्पजको 3.33, त्यस्तै गरी यो गुह्येश्वरीको 2.85 र एसआइएफसीको चाहिँ 2.43 रहेछ यो श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेडको। यसरी विभिन्न वित्तीय सूचाङ्कहरूलाई केलाइसकेपछि अब म तपाईँलाई विभिन्न वित्तीय सूचाङ्कमा बहुमत सूचाङ्कमा आफूलाई अब्बल देखाउन सफल नम्बर 1 मैले एक नम्बरमा चाहिँ मञ्जुश्रीलाई राख्न चाहेँ, दोस्रोमा गुडुललाई राख्न चाहेँ, तर एनपिएलले त्यसलाई थेचारेको रहेछ। तेस्रोमा मैले आइसिएफसी भन्ने फाइनेन्स कम्पनीलाई राख्न चाहेँ, चौथोमा अर्को गोर्खा फाइनेन्सलाई राख्न चाहेँ, तर गोर्खा फाइनेन्स पनि एनपिएल हाई छ। र पाँचौँमा मैले चाहिँ यो श्री इन्भेस्टमेन्ट फाइनेन्स कम्पनी लिमिटेडलाई टप 5मा राख्न चाहेँ भने टप लुजरमा जानकी फाइनेन्स, त्यस्तै गरी पोखरा फाइनेन्स, त्यस्तै गरी यो समृद्धि, यो प्रोग्रेसिभ फाइनेन्स लगायतका कम्पनीहरू अलि लुज कम्पनीमा, विक कम्पनीमा रहेछन् भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब म यो चुकुलको एकुमुलेसन डिस्ट्रिब्युसनबाट यो गत हप्ता कुन ब्रोकरले कुन फाइनेन्स कम्पनी बढी उठाएर बसेको छ र कुनले बेचेको छ भन्ने सन्दर्भमा आरएफएल 41, त्यस्तै गरी यो मल्टिपर्पज 41, एनएफएस 58, त्यस्तै गरी यो गुडविल चाहिँ 22, एनएफएस 22, यस्तै गरी यो समृद्धि चाहिँ 22, एनएफएस 57 लगायतका ब्रोकरहरूले एनएफएस बढी उठाएका रहेछन् भने फेरि बेच्नेमा पनि एनएफएस 74, एनएफएस 28, एनएफएस 39, त्यस्तै गरी मल्टिपर्पज 32, समृद्धि चाहिँ 4, एनएफएस 47, त्यस्तै गरी गुडविल चाहिँ 53। यसरी बढी एकुमुलेसन पनि एनएफएस भएको रहेछ, बढी डिस्ट्रिब्युसन पनि एनएफएस भएको रहेछ, तर एकुमुलेसन भन्दा पनि बढी डिस्ट्रिब्युसनै भएको जस्तो अवस्था देखिन्छ। र आरएलएफएल भन्ने 2,36,041 नम्बर ब्रोकरले उठाउँदै गर्दा यता आरएफएलको त्यस्तो डिस्ट्रिब्युसन देखिएन। त्यही भएर एकुमुलेसनमा सबभन्दा बढी चाहिँ आरएफएल यो रिलायन्स फाइनेन्स भएको रहेछ, तर फन्डामेन्टलमा एकदमै कमजोर रहेछ कम्पनी, हामीले अघि हेरिसक्यौँ। यस्तो अवस्था यो एकुमुलेसन डिस्ट्रिब्युसन फेजबाट देखिन्छ। तपाईँले यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका विभिन्न फिचरहरूको बारेमा बुझेर अध्ययन गरेर सिकेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने, यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गरेर जानुहोस्। हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र तपाईँहरूको लागि सबभन्दा बेस्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि मेरो लगानीको यो सेन्टिमेन्टको यो सुईबाट फाइनेन्स सेक्टरलाई विश्लेषण गर्दा फाइनेन्स सेक्टरका लगानीकर्ताको सेन्टिमेन्ट एकदम एक्सट्रिम ग्रिडीमा 96.43मा रहेछ, पुरै ग्रिडीमा छन् भन्ने कुरा यो घडीको सुईले देखाइराखेको छ भने अब म फाइनेन्स सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा मन्थको चार्टबाट विश्लेषण गर्दा पहिलाको जुन हाई थियो यो हाईलाई तोडेर पहिलाको हाई कति थियो? पहिलाको हाई 3342.70 थियो फाइनेन्स सेक्टरको, त्यसलाई यो गत महिना नै तोडेर अहिले चाहिँ यसले कतिसम्म हाई बनायो त भन्दा 4129मा हाई बनायो, तर क्लोजिङ दिने बेलामा 3975मा क्लोजिङ दिएको छ। यो लगातार यहाँदेखि लिएर केही समय साइडवेज चलेपछि एक महिना दुई महिना बिचमा एक महिना घट्यो, 3 4 5 महिनासम्म फाइनेन्स सेक्टर बढेको छ। अब यो हाई र यसको हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्स छ ट्रेन्ड लाइन, यो रेसिस्टेन्सलाई ब्रेकआउट गर्यो भने 1.618सम्म फाइनेन्स सेक्टर यो बुलमा सजिलै पुग्ने देखियो। त्यो भनेको 4631 छ। तर फाइनान्स सेक्टरमा जुन आक्रामक एउटा खेलो खेलिराखिएको छ, जुन अपरेटरहरूले फाइनान्स सेक्टरलाई चलाइराखेका छन्, त्यसबाट हेर्दाखेरि यो एक्सटेन्सन हुन सक्ने सम्भावना छ। यो बुलमा एक्सटेन्सन भयो भने यो तानिएर 6715सम्म पनि पुग्न सक्छ। तर पहिलो चाहिँ यसको अहिलेको बुलको हाई चाहिँ 1.618लाई मानौँ। दोस्रो एकदम एक्सटेन्सन भयो भने 2.618सम्म पुग्न सक्ने सम्भावना छ भन्ने कुरा राख्न चाहेँ। अब तल करेक्सन भयो भने मन्थबाट यो पहिलाको जुन बुलिसको पिक थियो त्यही पिकलाई अब के बनाउँछ त भन्दा अब सपोर्ट बनाउन सक्छ भन्ने कुरा मन्थबाट राखिसकेपछि अब म डेबाट फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा डेको यो ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइनको अप्पर बेन्डमा क्यान्डलहरू ठोकिराखेका छन्। इन्ट्राडेमा माथि गए तापनि क्लोजिङ दिने बेलामा यो जुन प्यारल च्यानल हामीले यताबाट निर्माण गरेका छौँ, यो हाई, यो हाई र यो हाईलाई आधार मानेर, यो लो, यो लोलाई आधार मानेर त्यही प्यारल च्यानलको अप्पर बेन्डमा अहिले फाइनान्स सेक्टर ठोकिराखेको छ। र दुई दिनसम्म यसले 4093 को हाई बनायो एक दिन, अर्को दिन चाहिँ यसले कति बनायो त भन्दा 4129 को हाई बनायो। अब फाइनान्स सेक्टरलाई डेबाट विश्लेषण गर्दा 4093देखि लिएर 4130तिरको एउटा रेसिस्टेन्स जोन यसले निर्माण गरेको छ र यो ट्रेन लाइनको यो अप्पर लाइन पनि त्यहीँ पर्छ। यसलाई तोड्यो भने त्यस पछाडि 1.618सम्म यसको यात्रा हुनसक्छ। तल आयो भने अब यतातिर एउटा यो 3650देखि 3700तिर एउटा रेसिस्टेन्स के अरे सपोर्ट हुनसक्छ र स्ट्रङ सपोर्ट त पहिलाको यो जुन बुलको हाई थियो त्यही नै हुन्छ भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था यो ट्रेन लाइनबाट, त्यस पछाडि फेबोनासीबाट, त्यस पछाडि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट विश्लेषण गर्दा देखिन्छ भने अरू टुल्सबाट पनि हेरौँ। अब भोल्युमबाट हेरौँ। भोल्युम आक्रामक रूपमा यसले सपोर्ट गरेको छ। लास्ट दुई दिन पनि एभरेज लाइनभन्दा माथि नै भोल्युम परेको छ। दुई दिन चाहिँ मजाले सेलिङ आयो, त्यस पछाडि फेरि बाइङ प्रेसर आएको छ। दुई दिन घटेपछि फेरि माथि जाने, दुई दिन घटेपछि फेरि माथि जाने। अब आइतबार यो एरियालाई तोड्यो भने फाइनान्स सेक्टरले फेरि अर्को हाई बनाउन लम्कने छ भन्ने कुरा हामीले तपाईँहरूलाई राख्न चाह्यौँ भने यता यो पिभोटबाट हेर्दाखेरि R1लाई क्रस गरेर माथि गएको छ। अब R2 भनेको 4281तिर छ पिभोटबाट हेर्दाखेरि भने यता सुपर ट्रेन्डबाट यहाँ बाई दिएको अहिलेसम्म बाई भ्यालिडै छ भन्ने कुरा सुपर ट्रेन्डले देखाइराखेको छ। अब चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि सपोर्टमा 3671 यसले सपोर्ट देखाइराखेको छ। ट्रेन लाइन हामीले जुन ट्रेन निर्माण गरेका थियौँ त्यो ट्रेन लाइनमा ठोकिराखेको छ। यस्तो अवस्था चुकुलबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि अब म मन्थको बलिन्जर बेन्डबाट फाइनान्स सेक्टरलाई विश्लेषण गर्दा बेन्ड मजाले फुक्न सुरु गरेको छ। त्यति धेरै समयसम्म यो सिकुडिँदा पनि सिकुडिएन, मजाले फुकेको छ। आउटसाइड वाक गरिराखेको छ। मन्थमै बलिन्जर बेन्डको आउटसाइड वाक क्यान्डलले गरिराखेको छ। यो क्यान्डल त पुरै बाहिर निक्लेको छ यो मन्थमा र भोल्युम फुल्ली सपोर्ट गरेको छ। यो महिना अझ कम्प्लिट हुन बाँकी छ, धेरै राम्रो भोल्युम परेको छ। मन्थबाट हेर्दाखेरि बलिन्जर बेन्ड एकदमै आक्रामक रूपमा अगाडि छ भने मन्थको आरएसआई नै ओभरबोटमा पुगिसकेको छ फाइनान्सको। यसभन्दा अगाडिको आरएसआई चाहिँ 96सम्म पुगेको रहेछ, 96.18, यसपालि चाहिँ 81.50 पुगेको छ। पहिलाको हाईभन्दा माथि गइसक्यो तर आरएसआई पहिलाको हाईभन्दा तलै छ, अझै माथि जाने सम्भावना प्रबल छ। यस्तो अवस्था देखिन्छ आरएसआईबाट विश्लेषण गर्दा मन्थको भने। यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको जुन बारहरू एकदमै लामा लामा बनेका छन्। 368.12मा एमएसिडीको यो 12 डेज लाइन पुगेको छ। यसभन्दा अगाडि 518सम्म पुगेको रहेछ। एकदम स्ट्रङ अप ट्रेन्डमा छ मन्थको एमएसिडी भने। यता स्टोकेस्टिक आरएसआईले 0बाट उठेर बल्ल 26मा निलो र रेड चाहिँ 14.52मा पुगेको छ। अब यसको 100को यात्रा हुन्छ। स्टोकेस्टिक आरएसआई 100 नपुगेसम्म अब घुम्नेवाला छैन। 100 पुगेपछि यसको फाइनान्स सेक्टरको बुल समाप्त भयो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। स्टोकेस्टिक आरएसआईबाट एकुमुलेसनबाट यहाँ मजाले एकुमुलेसन भएर अहिले माथितिर गइराखेको छ। मन्थबाट विश्लेषण गर्दा यस्तो देखिन्छ भने अब हामीले विकबाट पनि विश्लेषण गरौँ। विकबाट विश्लेषण गर्दा विकमा पनि मजाले बेन्ड फुकेको छ। लामो समयसम्म यो सिङ्क्रोनाइज भयो, यो चाहिँ साइडवेजमा चल्यो, अहिले मजाले एक हप्ता बिचमा करेक्सन भएछ, नभए मजाले माथि गइराखेको छ। गत हप्ता त एकदमै राम्रो भोल्युम थियो, यो हप्ता दुई दिन कारोबार नभएको हुनाले भोल्युम अलिक कम परेको होला, तर एभरेज लाइनभन्दा माथि नै भोल्युम छ। अब मन्थको आरएसआई पनि एकदमै कहाँ पुगेको रहेछ भन्दा 90मा पुगेर अहिले 85मा छ, ओभरबोटमै छ मन्थको के अरे विकको आरएसआई पनि। यता एमएसिडी पनि विकमा एकदमै स्ट्रङ अप ट्रेन्डमा छ, बारहरू लामा लामा बन्दै गइराखेका छन्। 458.21मा एमएसिडीको लाइन विकमा पुगिसकेको छ भने यता स्टोकेस्टिक आरएसआई 100मा गएर नाचिराखेको छ, 100 भन्दा माथि अब स्टोकेस्टिक आरएसआई जाँदै जाँदैन, त्यहीँ नाचिराखेको छ। अब यसलेबाट हेर्दा ओभरबाउटमा छ भन्ने कुरा देखिराखेको छ भने यता डिस्ट्रिब्युसनबाट हेर्दाखेरि पनि त्यही अवस्था देखिन्छ। अब डेबाट विश्लेषण गरौँ। डेबाट यो फाइनेन्स सेक्टरलाई विश्लेषण गर्दा डेमा अलिकति नेगेटिभ क्यान्डल बनेको रहेछ। गत बिहिबार ग्रेभिस्टन डोजी क्यान्डल टपमा गएर बनेको रहेछ, जुन क्यान्डलले अलि रिभर्स गर्न सक्छ भनेर हामीले पढ्छौँ थ्योरीमा, तर बुल मार्केटमा यो क्यान्डल भ्यालिड नहुन पनि सक्छ, इन्भ्यालिड हुन सक्छ। अब आइतबार यो क्यान्डलभन्दा माथि गएर अर्को क्यान्डल बनिदियो भने फेरि अप ट्रेन्ड नै समात्न सक्ने सम्भावना हुन्छ। अब EMA 5 डेजभन्दा तल नजाँदासम्म हामी आत्तिनु हुँदैन र आइहाल्यो भने अब मिडिल बेन्चसम्म आउने हो र भोल्युमले सपोर्ट गरेको हुनाले अब फाइनेन्स सेक्टर माथि नै जाने अवस्था देखिन्छ। यता आरएसआईबाट हेर्दाखेरि यो आरएसआईको जुन स्मुथिङ लाइन छ, यो स्मुथिङ लाइन नक्रस नगरेसम्म अलि माथि जाने सम्भावना हुँदैन। यहीँ ठोकेर तल झरेको रहेछ र अहिले 72मा छ आरएसआई, 60मा आएर मजाले सपोर्ट लिएर माथि उठेको रहेछ। बुलमा आरएसआईले माथिको तय गर्छ अनि 60मा आउँदै सपोर्ट लिँदै गर्छ। यहाँ पनि 60मा सपोर्ट लियो, माथि गयो, 60तिर सपोर्ट लियो र अहिले पनि 60मा सपोर्ट लिएर उठेको छ। अब आरएसआई चाहिँ लोवर हाई बनाएको छ फाइनेन्स सेक्टरले। यो आरएसआईको हाई भन्दा यो आरएसआईको हाई के छ भन्दा लो छ। अब बेरिस डाइभर्जन क्रिएट गरेको हो कि जस्तो देखिन्छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीको बेरिस क्रसओभर त भएको छैन, तर बारहरू मधुरा मधुरा छोटा बनेका छन्। अब यस्तै गरी फेरि हुक बनाएर माथि जान पनि सक्छ, बुलिस हुक बनाएर। स्टोकेस्टिक आरएसआईले यहाँबाट तल फेरि क्रस गरेको छ। अब यता 20तिर अथवा यहाँबाट आएर डब्लु बनाएर माथि जान सक्ने सम्भावना हुन्छ। यता डिस्ट्रिब्युसन पनि त्यति भएको छैन, एकुमुलेसनबाट हल्का डिस्ट्रिब्युसन भएको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको यो शनिबारीय भिडियोमा फाइनान्स सेक्टरको फन्डामेन्टल, फाइनान्स सेक्टरको टेक्निकल बारेमा तपाईहरुलाई जानकारी दिने उद्देश्यले यो भिडियो हामीले निर्माण गरेका थियौँ। फाइनान्समा लगानी हुने साथीहरूलाई पक्कै पनि यो भिडियो हेरिसकेपछि केही न केही फाइदा भयो होला भन्ने आशा गर्न चाहन्छु। भिडियो हेरिसकेपछि भिडियो मन पर्यो भने लाइक र कमेन्टको वर्षा वर्षाउनु होला। तपाईले जति लाइक र कमेन्ट गर्नुहुन्छ त्यति हामीलाई प्रोत्साहन मिल्नेछ र आगामी दिनमा कुन सेक्टर, कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि उल्लेख गर्नुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्ने कुराको अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ, फेसबुकमा जोडिएर कुरा गर्न चाहनुहुन्छ भने यहाँ हामीले लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ, म्यासेन्जरमा आएर केही कुरा पनि गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।